दर्शकवृन्द नमस्कार, सुदर्शन सेभेनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। सुरु गरौँ आजका मुख्य मुख्य समाचार।
के हजुरहरू आफ्नो घरमा दैनिकी आइपर्ने इलेक्ट्रिकल, प्लम्बिङ तथा अन्य समस्याहरूको समाधानको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने अब चाहिँ चिन्ता लिनु पर्दैन। हजुरहरूको घरमा आइपर्ने सम्पूर्ण समस्याहरूको समाधानको लागि हामीले ल्याएका छौँ हाम्रो सहायक एप। यो एपबाट हजुरहरूले सर्भिस वारेन्टीका साथसाथै भेरिफाइड र एक्सपिरियन्स प्रोफेसनल्सहरूबाट सेवा पाउन सक्नुहुनेछ। त्यसैले आज नै डाउनलोड गर्नुहोस् हाम्रो सहायक app and get discount up to 500 on your first order. साथै पाउनुहोस् रु 100 हरेक रिफरमा। हाम्रो सहायक, your complete home solution.
कैलालीको घोडाघोडी नगरपालिकामा दुई युवतीले झुन्डिएर आत्महत्या गरेका छन्। घोडाघोडी नगरपालिका 7 किर्तिपुर बस्ने 16 वर्षीय भावना बोहरा आइतबार झुन्डिएको अवस्थामा फेला परेकी छन्। त्यसैगरी घोडाघोडी नगरपालिका 5 बनखेत बस्ने 21 वर्षीय सविता चौधरीले झुन्डिएर आत्महत्या गरेकी छन्। फरक फरक स्थानमा भएका यी दुई घटनाको आत्महत्याको कारण भने खुलेको छैन। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा कैलाली र कञ्चनपुरका पालिकामा विविध कार्यक्रम गरिने भएको छ। यस वर्ष गैर सरकारी संस्था महासंघ सुदूरपश्चिम प्रदेशको नेतृत्वमा 22वटा गैर सरकारी संस्थाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्ने आज पत्रकार सम्मेलन गरी जानकारी दिइएको छ। बाजुरामा रुखले च्यापिएर एकजनाको मृत्यु भएको छ। आइतबार दिउँसो जिल्लाको हिमाली गाउँपालिका 1मा विद्युतको लाइन तान्न रुख काट्ने क्रममा रुखले च्यापेर सोही स्थानका 43 वर्षीय शुभधन बुढाको घटनास्थलमा मृत्यु भएको हो। उक्त घटनामा दुईजना घाइते भएका छन्। 48 वर्षीय सिद्धपुरी रोकायाको अवस्था गम्भीर रहेको छ। 30 वर्षीय पर्मलाल सुनार घाइते भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दार्चुलाको शल्यशिखर नगरपालिका 9 गोकुलेश्वर स्थित गोकुलेश्वर मावि व्यवस्थापन समितिको अध्यक्ष बन्न 16 जनाले उम्मेदवारी दिएका छन्। शनिबार बसेको अभिभावक भेलामा समिति चयनका लागि सहमति नजुटेपछि 16 जनाले मनोनयन पत्र दर्ता गराएका हुन्। कैलाली बहुमुखी क्याम्पसका विद्यार्थी धरणीधर भट्ट टियु टपर बनेका छन्। भट्टले स्नातक तहको वाणिज्य व्यवस्थापन संकायमा त्रिभुवन विश्वविद्यालय टप गरेका हुन्। उनले औसत 3.95 जिपिए ल्याई त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायमा प्रथम स्थान हासिल गर्न सफल भएको कैलाली बहुमुखी क्याम्पसले जनाएको छ। अब खेल समाचार। भारतीय क्रिकेट टिमका wicket keeper batter Rishabh Pant Indian Premier League IPL cricket इतिहासकै महँगा खेलाडी बनेका छन्। भारतकै श्रेयस अय्यरलाई पछि पार्दै पन्त आइपिएल इतिहासकै महँगा खेलाडी बनेका हुन्। आउँदो वर्षको आइपिएलका लागि आज भएको अक्सनमा पन्तलाई लखनऊ सुपर जायन्ट्सले 27 करोड भारूमा अनुबन्ध गरेको हो। अन्तिममा अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो मन्त्रीमण्डललाई पूर्णता दिएका छन्। ब्रुक रोलिन्सलाई उनले कृषि मन्त्रीमा नियुक्त गरेको बीबीसीले जनाएको छ। विज्ञप्तिमा ट्रम्पले अमेरिकी किसानलाई जोगाउने प्रयासको कमान्ड ब्रुकले लिने विश्वास व्यक्त गरेका छन्। यो सँगै ट्रम्पको मन्त्रीमण्डल पूरा भएको छ। हवस् त, आजको सुदर्शन सेभेन यही सकिन्छ। हामी फेरि भोलि साँझ 7 बजे भेट्नेछौँ। नमस्कार।